म चाहिँ हेटौँडामा छु, म अलिक पछि फोन गर्छु।
नयाँ शक्तिबाट खिमलाल देवकोटा लगायतका आज पार्टी प्रवेश कार्यक्रम, उहाँ पुनः माओवादी केन्द्रमै फर्किनु भएको छ।
पुरा लाइभ उल्टै हुन्छ क्या।
आज हामी पेरिस डाँडामा छौँ। यहाँ चाहिँ।
हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड, उपस्थित सम्पूर्ण उपस्थित कमरेड पत्रकार मित्रहरू, सबै सहभागी साथीहरू, हार्दिक स्वागत तथा अभिवादन। हामी औपचारिक रूपमा यो कार्यक्रम गर्न लागिरहेका छौँ। हाम्रो पार्टी, हाम्रो आन्दोलन, यो अभियानमा हामी विभिन्न ढङ्गले एकाकार हुँदै अगाडि बढिरहेका विभिन्न शक्ति, विभिन्न व्यक्ति, विभिन्न प्रक्रियामा लागिरहेका अभियन्ताहरूको सिँगै नेपालमा एउटै एकीकृत कम्युनिस्ट आन्दोलन, एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। त्यही सन्दर्भमा विभिन्न ढङ्गले अरू उतार चढाव, घुम्ती, आरोह अवरोहका बीचमा हामी फेरि एकै ठाउँमा जम्मा हुने प्रक्रिया चलिरहेको छ। त्यसैले म आज यसलाई धेरै लामो नगरिकन आजको यो कार्यक्रम एक प्रकारले माओवादी केन्द्रको पुनर्मिलन भन्दा पनि हुन्छ। हामीसँग यही आन्दोलनमा, यही अभियानमा काम गर्नुभएका खिमलाल देवकोटा केही अगाडि नयाँ शक्तिको स्थापना गर्दै बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्तिमा क्रियाशील हुनुहुन्थ्यो। बीचमा केही समय त्यहाँबाट पनि अलि निष्क्रिय हुँदै फेरि आन्दोलनको वरिपरि नै रहिरहनु भएको थियो। आज फेरि माओवादी केन्द्रमा एकै ठाउँमा हामी समाहित हुने भन्दा एउटा पुनर्मिलन कार्यक्रमको रूपमा हामीले यसलाई बुझ्दाखेरि सबैभन्दा राम्रो हुन्छ भन्ने लाग्छ। त्यसैले आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनेका निम्ति म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई अध्यक्षताका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो पुनर्मिलन कार्यक्रममा फेरि एकै ठाउँमा जम्मा हुन आउनुभएका कमरेड खिमलाल देवकोटा, म उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। हामीसँग पार्टीका नेताहरू देवेन्द्र पौडेल, मणि थापा, नारायण दाहाल लगायतका पार्टीका सबै नेताहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति अनुरोध गर्दै यो कार्यक्रमलाई म अगाडि बढाउनेछु। आजको यो पुनर्मिलन कार्यक्रमको सुरुवातमा नेपाली जनताको मुक्तिको निम्ति बलिदान गर्ने सबै शहीदहरूलाई एकपटक लाल अभिवादन गर्दै यो कार्यक्रम सुरुवात भएको म जानकारी गराउँदछु। त्यसैले एकपटक अभिवादन गर्नका निम्ति म सबै कमरेडलाई अनुरोध गर्दछु। शहीदहरूलाई सम्झिसकेपछि हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो पुनर्मिलन कार्यक्रममा कमरेड खिमलाल देवकोटा जो पार्टीको यो अभियानमा फेरि हामी एकै ठाउँमा जम्मा भएका छौँ, अबिर र खादा लगाएर स्वागत गर्नका निम्ति म हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई कमरेड खिमलाल देवकोटालाई खादा र अबिर लगाएर स्वागत गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
पुनर्मिलन कार्यक्रममा फेरि हामी एकै ठाउँमा जम्मा भएका छौँ। यो बीचको अवधि र यो पुनर्मिलनसम्म आइपुग्दाका संक्षिप्त अनुभूति मन्तव्यका निम्ति म कमरेड खिमलाल देवकोटालाई अनुरोध गर्दछु।
यस कार्यक्रमका आदरणीय अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, माओवादी केन्द्रका नेता तथा कार्यकर्ता सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू सबैलाई एकपटक हार्दिक अभिवादन गर्न चाहन्छु। मलाई खुसी लागेको छ यो कार्यक्रम पुनर्मिलन कार्यक्रम, मलाई पुनर्मिलन हुँदाखेरिको अनुभूति छुट्टो अनुभूति भएको छ। त्यसो भएको हुनाले यो खुसीको अनुभूतिमा मैले धेरै कुरा राख्न खोजिराखेको छैन। म खालि उद्घोषक मित्रले भन्नुभयो जस्तै यो बीचका केही अनुभूतिहरूका बारेमा म छोटो राख्नेछु। दोस्रो, अहिलेको परिस्थितिमा मैले कसरी हेरेको छु र यति बेला म लगायत म जस्ता साथीहरूको भूमिका र दायित्व र कर्तव्य के हुन्छ भन्ने कुरा राख्नेछु र मेरो प्रतिबद्धता पनि राख्नेछु। यो तिनवटा विषयमा म आफूलाई केन्द्रित गरेर विषयवस्तु राख्नेछु। म जति बेला म 16 वर्षको थिएँ, 16 वर्षको उमेरमा मैले नेपाल कम्युनिस्ट पार्टी त्यति बेला चौथो महाधिवेशनको पार्टी सदस्यता लिएँ 2038 सालमा।
लाइभ भोलि पठाइदिनुहोस्। म यहाँ एउटा कार्यक्रममा छु कि एकछिनमा कल गर्छु।
त्यसपछि मोटो मसाल, त्यसपछि एकता केन्द्र, त्यसपछि एकीकृत माओवादी हुँदै म आफू आफ्नो हिसाबले युद्धको बेलामा भूमिगत भएर र शान्तिको बेलामा शान्ति प्रक्रियामा सहभागी भएर संविधान निर्माणको प्रक्रियामा अन्तरिम संविधान मस्यौदा समितिमा समेत रहेर एउटा पार्टीले दिएको जिम्मेवारी मैले पुरा गर्ने अवसर पाएको थिएँ। 72 सालमा संविधान जारी भएपछि मेरो निष्कर्ष के थियो भने अब संविधान जारी भइसकेपछि राजनीतिक एजेन्डा परिवर्तन भएको छ। परिवर्तित राजनीतिक एजेन्डामा पार्टीले पनि रूपान्तरण गर्नुपर्छ र परिवर्तन गर्नुपर्छ र अब आर्थिक समृद्धि र विकासको योजनालाई अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षका साथ म त्यो निष्कर्षमा पुगेँ, जसको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गर्नुभएको थियो र म त्यो अभियानमा क्रियाशील भएँ। आरम्भका दिनहरू स्वाभाविकै लाग्दथे, तर पछिल्ला दिनमा चाहना एउटा कुरा रहेछ, आवश्यकता अर्को कुरा रहेछ। तर चाहना र आवश्यकताको परिपूर्ति गर्नका निम्ति उपयुक्त परिस्थिति र त्यो अनुसारको ताकत र त्यो अनुसारको क्षमता र त्यो अनुसारको योजना समेतको आवश्यकता पर्दो रहेछ। त्यसो हुने भएपछि मैले नै त्यो नयाँ शक्ति पार्टीको प्रवक्ताको जिम्मेवारीमा रहँदा रहँदै पनि मैले पार्टीभित्र यो हामीले जे उद्देश्यका साथ यो पार्टी स्थापना गरेका थियौँ त्यो उद्देश्यभन्दा उल्टो बाटो हिँड्यो है पार्टी भनेर मैले 6 बुँदे आफ्ना असहमतिका विषयवस्तु राखेको थिएँ। त्यसका बावजुद पनि ती 6 बुँदा सम्बोधन नहुने भएपछि म के निष्कर्षमा पुगेँ भने शान्ति र संविधान मेरो मिसन थियो, मैले आफ्नो मिसन पुरा गरिसकेपछि अब सधैँभरि पेशेवर राजनीतिक क्षेत्रमा रहन जरुरी हुँदैन, बाहिर बसेर पनि मैले देश र जनताको सेवा गर्ने सक्दछु भनेर मैले लगभग लगभग पार्टी छोड्ने भन्दा पनि राजनीति छोड्ने र भिन्न ढङ्गले समाजको सेवा गर्ने सोचेको थिएँ। तर त्यो सोच्दै गर्दा परिस्थितिहरूमा धेरै आनको तान फेरबदल आइपुग्यो। त्यही बिचमा वाम गठबन्धन बन्यो। वाम गठबन्धन बन्नुपर्छ भन्ने प्रक्रियामा पृष्ठभूमिमा मेरो पनि थोर बहुत अध्यक्ष कमरेडसँग कुराकानी भएको थियो। जति बेला मैले प्रवक्ता राजीनामा गरेँ त्यति बेला मेरो र कमरेड अध्यक्षका बिचमा छोटो तर अर्थपूर्ण हाम्रो वार्ता भएको थियो। त्यसको एउटा मूर्त रूप चाहिँ वाम गठबन्धन हुने स्थिति बन्यो भन्ने, खैर मेरो पनि थोर बहुत योगदान छ भन्ने मात्रै मैले स्मरण गर्न खोजेको हुँ। तर पछिल्ला दिनमा वाम गठबन्धन बन्नु, वाम गठबन्धनको संयुक्त उम्मेद्वार भएर चुनाव सम्पन्न हुनु, जनताले लगभग 2/3 बहुमत मार्फत वाम गठबन्धनको स्थिरता, शान्ति र विकासको एजेन्डालाई समर्थन गर्नु यो ऐतिहासिक परिघटना थियो। यो ऐतिहासिक परिघटना भइसकेपछि म राजनीतिबाट अलग रहेर देश र जनताको सेवा गर्छु भन्दै गरेको बेला एकातिर दुईटा प्रवृत्तिहरू एकैचोटि खेलेको मैले पाएँ।
एउटा प्रवृत्ति यो वाम गठबन्धनलाई कसरी टुटाउन सकिन्छ, टुटाउने प्रयत्नका निम्ति मान्छेहरूले राजनीतिभन्दा बाहिर बसेका मान्छेहरूलाई प्रयोग गर्ने, कतै प्रयोग गर्ने हुन् कि भन्ने केही केही सङ्केतहरू ममा आइसकेपछि मैले भने वाम गठबन्धन यति बेलाको ऐतिहासिक आवश्यकता हो भनेर त्यो अभियानमा एक्लै लागेँ र मैले देखाएँ पनि, यदि तपाईँले पार्टी एकता गर्नु भएन भने चुनावपछि पनि पार्टी एकता हुने नहुने भन्ने कुराको टुङ्गो नलाग्दै गर्दा तपाईँले पार्टी एकता गर्नु भएन भने नेपालको राजनीति 52 सालमा फर्किन्छ भनेर मैले त्यति बेलासम्म त्यो चित्र समेत मैले देखाएर, लेखेर, मैले अन्तर्वार्ता दिएर, मैले आफ्ना भेटघाटहरूमा मैले कम्युनिकेट गर्ने अवसर पाएको थिएँ। एउटा त्यो पाटो थियो। दोस्रो पाटो एक्लै अथवा राजनीति विभिन्न पार्टीहरू मेरो कुनै पार्टी छैन भनिसकेपछि रमाइलो लाग्ने नेपाली कङ्ग्रेसका पनि एकाध नेता साथीहरूले आउनुहोस् तपाईँ भन्नुभएको थियो। एमालेका त थुप्रै नेता साथीहरूले अब तपाईँ आउनुहोस् सँगै बस्ने हो भनेर भन्नुभएको थियो। तर माओवादी पार्टीका माओवादी केन्द्रका अध्यक्ष कमरेड स्वयं र थुप्रै नेता साथीहरूले तपाईँ जस्तो मान्छे बाहिर बस्नु हुँदैन भनेर धेरै छलफल भयो हाम्रा बिचमा। त्यो छलफल पछिको निष्कर्षमा म यो ठाउँमा आइपुगेँ। यसकारण म यो ठाउँमा आइपुगेँ कि वाम गठबन्धन भइसकेपछि र पार्टी एकता हुँदै गर्दा दुईटा प्रवृत्ति फेरि पार्टीभित्र मौलाएको म देख्छु। वाम वृत्तभित्र एउटा आत्तिने प्रवृत्ति, अर्को मात्तिने प्रवृत्ति। एउटा आत्तिने प्रवृत्तिले एमाले भित्र पनि लौ जब सिद्धिने भयो भनेर आत्तिएको अवस्था, माओवादीभित्र माओवादी खै भनेर आत्तिने अवस्था, अर्कोतिर चाहिँ अब हामी त दुई तिहाई भइसक्यौँ, अब चाहिँ हामीले जे गरे पनि हुन्छ भनेर मात्तिने अवस्था। मेरो विचारमा यो आत्तिने र मात्तिने दुईटै प्रवृत्तिले निष्कर्ष राम्रो निकाल्दैनन्। त्यसो भएको हुनाले म चाहिँ यसपछि झन् मेरो जिम्मेदारी बढेको छ भन्ने महसुस गर्दै यो आत्तिने र मात्तिने प्रवृत्तिका बीचलाई सन्तुलन गर्नका निम्ति आवेग र विवेकलाई नियन्त्रणमा राख्दै यति बेलाको आवश्यकतालाई परिपूर्ति गर्नका निम्ति मेरो अझै सक्रिय भूमिका, राजनीतिमै सक्रिय भूमिका अपेक्षित छ भन्ने निष्कर्षमा म पुगेँ र म यो निर्णय गर्न म आइपुगेको छु। म अत्यन्त खुसी छु आज। सँगसँगै मलाई के लागेको छ भने यति लामो 34 वर्षको मेरो यो कम्युनिस्ट आन्दोलनको संलग्नता पछि प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भर्खरै मात्रै संस्थागत हुँदैछ। भर्खरै मात्रै संस्थागत हुँदै गर्दा यसले धेरै जिम्मेदारीहरू सुम्पिएको छ, यसले धेरै धेरै भूमिकाको अपेक्षा गरेको छ। त्यसो भएको हुनाले भर्खरै जन्मिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई निष्कर्षमा पुर्याउनका निम्ति अझै पनि खट्नुपर्ने, अहोरात्र खट्नुपर्ने आवश्यकतालाई महसुस गरेर मैले पनि त्यो मेरो आफ्नो दायित्वलाई महसुस गरेर म यो निष्कर्षमा पुगेको छु। र म यो निष्कर्षमा पुग्दै गर्दा माओवादी केन्द्रमा फेरि पुनर्मिलन र फेरि आबद्धता घोषणा गर्दै गर्दा फेरि पनि मेरो अपेक्षा के हो भने पार्टी एकता बाँड्नका निम्ति कुनै न कुनै कोणबाट, हरेक कोणबाट मान्छेहरू सक्रिय भएका छन्। यो पार्टी एकता नरुचाउनेहरूले न्वारानदेखिको बल लगाएर यसलाई भाँड्नका निम्ति कोसिस गरिरहेका छन्, विभिन्न षड्यन्त्र गरिरहेका छन्। ती कोसिस र षड्यन्त्रहरूलाई तोड्नका निम्ति म मेरो आफ्नो ठाउँबाट प्रतिबद्ध भएर लाग्नेछु र सबै साथीहरूलाई लाग्न अनुरोध गर्छु। र अन्तमा म जुन पार्टीमा यो पार्टी छोडेर म नयाँ शक्ति पार्टीमा क्रियाशील रहेँ, प्रवक्ताको भूमिका पनि निर्वाह गरेँ। मेरो नियत खराब थिएन, राम्रै सोचेर अब शान्ति र विकास पछि अब समृद्धि र विकास अबको एजेन्डा हो भनेर म त्यो निष्कर्षमा, त्यो एजेन्डामा म कन्भिन्स भएको थिएँ। मेरो विचारमा डाक्टर बाबुराम भट्टराई पनि त्यही विचारमा कन्भिन्स भएको हुनुपर्छ। कन्भिन्स भएकै कारणले त्यो अभियान हामीले सँगै चालेका थियौँ। तर मेरो आग्रह छ, विनम्र आग्रह छ, डाक्टर बाबुराम भट्टराई, तपाईँले र मैले शान्ति र समृद्धि र विकासको जुन एजेन्डालाई अहोरात्र अगाडि बढाउने कसम खाएका थियौँ, त्यो कसम परिपूर्ति हुने बाटो जनताले अनुमोदन गरेको वामपन्थी गठबन्धनबाट अझ सम्भव छ, अझ सहज छ। त्यसकारण म उहाँलाई आग्रह गर्न चाहन्छु र त्यो पार्टीमा रहनुभएका सबै मित्रहरूलाई पनि यही अभियानमा सहभागी भएर स्थिरता, विकास र शान्ति र समृद्धिको जनताको अपेक्षा परिपूर्ति गर्नका निम्ति लाग्न, समाहित हुन म फेरि एकचोटि अपिल गर्दै कमरेड अध्यक्षप्रति आभार व्यक्त गर्दै, नेकपा माओवादी केन्द्रप्रति आभार व्यक्त गर्दै अन्तमा मलाई एउटा कुरा भन्नु नै पर्नेछ, त्यो भनेर म टुङ्ग्याउने छु। नेतृत्व इतिहासको एउटा क्षणमा जन्मिने कुरा रहेछ। म आज खुलस्त रूपमा भन्छु, कमरेड प्रचण्डसँग मेरो धेरै खुला खुला कुरा हुने, एकै ठाउँका पनि मान्छे भएको हुनाले धेरै खुला खुला कुरा हुने गर्थे। होइन, कमरेड प्रचण्ड डाइनामिक हो कि इन्कन्सिस्टेन्ट हो भनेर भन्ने धेरै कुरा हुन्थ्यो। त्यसो हुँदै गर्दा म अलि बढी आलोचक हुँदाखेरि होइन कमरेड प्रचण्डको चाहिँ यो अस्थिरता अलि धेरै देखियो है भनेर म आलोचक हुँदा म त्यो भन्ने गर्थेँ केही समय। तर म बाहिर बसेर कमरेड प्रचण्डलाई मैले जब बुझेँ, बुझ्दै जाँदाखेरि त्यो इन्कन्सिस्टेन्सी त डाइनामिजम रहेछ भन्ने निष्कर्षमा म पुगेँ। मैले यो कमरेड प्रचण्डलाई कुनै अगाडि मैले कुनै भनेको होइन। मलाई के थाहा छ भने म शान्ति प्रक्रियाको युद्धको पनि घनीभूत बेलामा, सेनासँगको लडाइँको बेलामा म कमरेड प्रचण्डसँग संजोगले सँगै थिएँ। शान्ति प्रक्रियाको त कुनै पनि क्षण म कमरेड प्रचण्ड र बाबुरामभन्दा बाहिर रहनु परेन, त्यो अवसर मलाई दिनुभयो। त्यो अवसर मैले हेर्दै जाँदाखेरि मलाई याद छ अहिलेको कम्तीमा पनि कमरेड प्रचण्डको त्यो डाइनामिजम नभएको भए गणतन्त्र, संविधान सभा यी सम्भव थिएनन्, यो पार्टी वामपन्थी एकता पनि सम्भव थिएन र पार्टी एकताको परिकल्पना धेरै टाढाको कुरा हुने थियो। त्यसो भएको हुनाले यी चार पाँचवटा ऐतिहासिक परिघटनाका निम्ति इतिहासले कमरेड प्रचण्डको काँधमा यो जिम्मेवारी दिएको छ र धेरै ऐतिहासिक जिम्मेदारी पुरा गर्दै आउनुभएको छ र पार्टी एकतालाई निष्कर्षमा पुर्याएर त्यो पार्टीमाथि थपिएको जिम्मेदारीलाई सहजतापूर्वक निष्कर्षमा पुर्याउनका निम्ति पनि सफलता मिलोस् भन्ने म शुभकामना पनि व्यक्त गर्छु, आग्रह पनि गर्छु, मेरो सहयोग पनि हुनेछ। सँगसँगै कमरेड केपी ओली पनि, यदि कमरेड केपी ओली र कमरेड प्रचण्डको यो कम्बिनेसन नहुन्थ्यो भने मलाई लाग्छ यो परिस्थिति सिर्जना हुने थिएन। मैले पब्लिकली पनि भने पार्टी एकता हुन्छ भनेर पब्लिक डिबेटमा पनि मैले भने, थुप्रै थुप्रै वामपन्थी मित्रहरूले पार्टी एकता सम्भव छैन, यति सजिलो कुरा होइन भन्ने मैले भने यो सम्भव छ। किन सम्भव छ भने दुई तिनवटा कारणले। यो ऐतिहासिक आवश्यकता हो। दोस्रो, कम्युनिस्ट आन्दोलन स्थापना भएदेखि दुई तिहाई जनमत जनता कम्युनिस्ट छन्, वामपन्थी छन्। तेस्रो, दुईटै पार्टीले यो आफ्नो पार्टीलाई कमान्डमा लिनुभएको छ। चौथो, उहाँहरूले निष्कर्षमा पुर्याएर पनि यो मुलुकलाई स्थिरता, विकास र समृद्धि दिनका निम्ति उहाँहरू प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा चाहिँ निष्कर्षमा पुगेको छ। सबैलाई यसले विश्वास पनि दिलाएको छ। यो विश्वाससँगै म पनि विश्वस्त भएर फेरि माओवादी केन्द्रमा र सँगसँगै एकीकृत हुँदै गरेपछि कम्युनिस्ट पार्टीमा सहभागी हुने गरी, कम्युनिस्ट पार्टीको एउटा सदस्य हुने गरी म यो निष्कर्षमा पुगेको छु। यति कुरा राखेर म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। हस्, लाभ।
धन्यवाद कमरेड खिमलाल देवकोटालाई आफ्नो यो बीचको अनुभूति, आफ्ना अनुभव र अहिलेको परिस्थितिका सन्दर्भमा आफ्नो भनाइहरू राख्नुभएको छ। उहाँलाई फेरि स्वागत र पुनर्मिलन सहितको यो सन्दर्भमा म अब यो कार्यक्रमलाई, पुनर्मिलन कार्यक्रमलाई सम्बोधन गरिदिन स्वागतसहित र यो कार्यक्रमको समापन सहितका निम्ति अहिलेको समग्र परिस्थितिको बारेमा आफ्ना भनाइहरू राखिदिनका निम्ति आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेडलाई। आज फेरि पार्टीमा जोडिन आइपुग्नुभएका कमरेड खिमलाल देवकोटा, माओवादी पार्टीका सेक्रेटारिएट र आयोजक समितिका सम्पूर्ण सहयोगी कमरेडहरू, यहाँ उपस्थित अन्य कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म कमरेड खिमलाल देवकोटालाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँले इतिहासको समीक्षासहित सही समयमा सही निर्णय लिनुभएको छ, यसको निम्ति बधाई। म तपाईँलाई पार्टीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु र तपाईँको बाँकी जीवन सफलतापूर्वक अगाडि बढोस्, राष्ट्रको निम्ति, पार्टीको निम्ति र आन्दोलनको निम्ति तपाईँको योगदान निरन्तर अगाडि बढोस् भनेर शुभकामना पनि भन्न चाहन्छु। अहिले धेरै कुरा भन्नु छैन, अघि उहाँले भनि नै सक्नुभयो। कम्युनिस्ट आन्दोलनमा उहाँ धेरै लामो समयदेखि वैचारिक राजनीतिक सङ्घर्षका सबै उतार चढावसँग उहाँ विज्ञ हुनुहुन्छ, उहाँ आफै सहभागी हुनुहुन्छ र अनि माओवादी पार्टी निर्माणको प्रक्रियादेखि जनयुद्धका सबै उतार चढाव घुम्ती मोडहरू पनि उहाँले हेर्नु भएको छ। उहाँले भने जस्तै हामी जनयुद्धको उत्कर्षको बेलामा हामी रोल्पामा, आधार इलाकामा र त्यति बेला अब जनसत्ता सञ्चालनदेखि क्रान्तिका कामहरूलाई त्यो जटिल परिस्थितिमा कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि विहङ्गम कुरा हुने पात्रभित्र पर्नुहुन्छ कमरेड खिमलाल देवकोटा। यद्यपि पार्टीको लिडरसिपमा चाहिँ त्यो रूपमा उहाँ आउन धेरै रुचि पनि राख्नुहुन्थेन, तर जनयुद्ध सफल पार्नको निम्ति आफ्नो ठाउँबाट गर्ने सहयोग र योगदानमा अरू कसैको भन्दा कम पनि उहाँको कहिले पनि थिएन। त्यस्तो पात्रको रूपमा उहाँ हुनुहुन्थ्यो। र शान्ति प्रक्रियामा आएपछि त उहाँले वास्तवमा यो शान्ति सम्झौता र यो सामाजिक रूपान्तरणको यो प्रक्रिया, शान्ति प्रक्रियालाई टुङ्ग्याउनको लागि राष्ट्रिय रूपमा अन्य पार्टीसँग र विभिन्न संरचनासँग मात्रै आबद्ध हुनु भएन, उहाँ अन्तर्राष्ट्रिय नेटवर्कसँग पनि नजिकबाट सम्बद्धतासहित पार्टीलाई सहयोग गर्नुभयो। यस अर्थमा उहाँको कन्ट्रिब्युसन हाम्रो पार्टीमा, आन्दोलनमा र नेपालको राजनैतिक इनिसिएटिभमा महत्त्वपूर्ण छ भनेर म एकचोटि फेरि भन्न चाहन्छु। र उहाँसँग फेरि कता कता उहाँले अघि भने जस्तै हामी एउटै खोलो टोलोको एउटै धाराको पानी खाए जस्ता पनि परियो। त्यो नाताले पनि कुरा गर्न अलि सहज, भाषा बुझ्न अलि सजिलो हुन्थ्यो, भाषा अलि सजिलै बुझिन्थ्यो। उहाँ चाहिँ झन्डै झन्डै पार्टीभित्र अन्तरसङ्घर्षको स्थिति हुँदा प्राय बाबुरामजीकै नजिक हुनुहुन्थ्यो। अब किन हुनुहुन्थ्यो त्यसको अब अहिले आएर थोरै उहाँले व्याख्या थोरै त गर्नुभयो, अझ पुरा भन्नुभएको छैन उहाँले। नपर्ने मैले केही कारण देख्दिनँ क्या, उहाँ किन हुनु परेको थियो, त्यो परेकै थिएन क्या। मैले उहाँलाई पर्याप्त विश्वास गर्थेँ, भरोसा गर्थेँ। कैयौँ मोडहरूमा बाबुरामजीले भन्दा बढी मैले उहाँलाई माया पनि गर्थेँ र उहाँलाई अगाडि बढाउनेमा मेरो कहिल्यै कन्जुस्याइ हुँदैन थियो। तर पनि उहाँ बाबुरामजीतिरै जानुहुन्थ्यो फेरि, यो अनौठो थियो। र त्यसको पटाक्षेप आज भयो। आज औपचारिक ढङ्गले उहाँले भन्नुभयो नि, बाबुरामजी मनसाय उहाँको राम्रो हो, राम्रो गर्छु, विकास गर्छु, समृद्ध गर्छु भन्ने होला, तर बाबुरामजी जसरी हिँड्नु भएको छ त्यो गलत छ। त्यो तरिकाले उहाँले भनेको ठाउँमा कहिले नै पुगिँदैन। उहाँ आफै नराम्रोसँग दलदलमा फस्ने बाहेक केही नै हुँदैन। त्यो दलदलमा जानुभयो उहाँ। मैले कहिले काहीँ भन्छु, उहाँ हिँड्न खोज्नु भएको छ, इन्जिन मात्रै हिँडेर हुँदैन, डिब्बा लिएर हिँड्नुपर्छ। डिब्बा जति छोडेर, सामान जति छोडेर, के जे सामान हुन्छ नि डिब्बामा, इन्जिन त महत्त्वपूर्ण कुरा त हो इन्जिन, तर इन्जिनभन्दा ठुलो कुरो त माल सामान ढुवानी गर्ने कुरा हो नि। माल सामान नलिएर इन्जिन मात्रै कुदेर त के अर्थ हुन्छ र? उहाँले इन्जिन र त्यो के अरे डिब्बा र सामान छोडेर हिँड्नुभयो क्या, त्योबाट त कहीँ पनि पुगिने कुरा होइन। अहिले खिमलालजीले जसरी बताउनु भयो नि, त्यो बाटोबाट हुँदैन। जनता छोडेर, कार्यकर्ता छोडेर, आफ्नै रगत पसिनाबाट जन्मेका सारा उपलब्धिहरूलाई छोडेर अर्को केही गर्छु भन्नु जति मनोगत कुरा केही नै हुँदैन। त्यही इतिहासमा बुद्धिजीवीले धेरै ठुलो भूमिका खेल्छन्। बुद्धिजीवी बिना, बुद्धि बिना भनौँ न, ज्ञान बिना त यो संसार अगाडि बढेकै होइन। तर फेरि बिगार्ने काममा पनि बुद्धिजीवीको भूमिका फेरि कहिलेकाहीँ बडो डरलाग्दो भूमिका नै बुद्धिजीवीले नै खेल्छन्, त्यो सामान्य मान्छेले होइन। त्यसो भएर कम्युनिस्ट आन्दोलनको इतिहासमा चाहे मार्क्सले होस्, चाहे लेनिनले होस्, चाहे माओहरूले होस्, जनमत निर्माणको निम्ति बुद्धिजीवीको भूमिका, बौद्धिकताको भूमिका, ज्ञान बिना इतिहास बन्नै सक्दैन भन्ने कुरालाई नै प्रचुर रूपमा भन्नु, जोरदार ढङ्गले भन्नुभएको छ। फेरि बुद्धिजीवीमा पाइने अवसरवाद, महत्वाकांक्षा, आत्मकेन्द्रित व्यक्तिवाद, चरम जति यो संसारमा कोही जन्मेकै छैन भन्ने ठान्ने कुरा जति खतरनाक पनि केही होइन भनेर ठोक्नसम्म ठोक्ने काम पनि मार्क्सवादले नै गरेको छ। मेरो बाबुरामजीलाई जहिले पनि के हो भने तपाईँ कित्ता कतापट्टि हो छुट्याउनु पर्छ भन्ने कुरा मात्रै हो। तपाईँ जनताको कित्तामा कि यो इतिहासको निर्माण जनताले गर्ने हो, कार्यकर्ताहरूले गर्ने हो भनेर नेता भनेको त त्यो जनताको भावना र कार्यकर्ताको भावनाको प्रतिनिधित्व गर्ने कुरा पो हो, सेवक पो हो भनेर मान्ने कित्तामा कि संसार चाहिँ महापुरुषहरूले बनाउने हो, इतिहास चाहिँ महापुरुषले, अलौकिक व्यक्तिहरूले, महाविद्वानहरूले बनाउने हो भन्ने कित्तामा हो। मेरो जहिले पनि बहस हुने विषय त्यो हो। बाबुरामजीप्रति मेरो कुनै घृणा छैन। मैले घृणा हुन्थ्यो भने मैले 25 वर्षसम्म उहाँलाई झेलेर बोकेर चाहिँ हिँड्नै सम्भवै थिएन। तर जब उहाँले आफ्नो कित्ता यता होइन उता हो भन्न थाल्नुभयो, त्यसपछि उहाँ जानुभयो, म गएको त होइन। त्यहाँदेखि अहिले उहाँ खिमलालजीले जे भन्नुभयो, म पनि यो मञ्चबाट बाबुरामजीलाई अप्ठ्यारो नमानिकन क्या, उहाँलाई अलि अप्ठ्यारो हुन्छ, लाज लाग्छ क्या उहाँलाई, लाज मान्न पर्दैन क्या। आफ्नै साथीहरू हजारौँ लाखौँ यी साथीहरूसँग आउन किन अप्ठ्यारो मान्न पर्यो? कता हो कता जानुभएको छ बिचरा अहिले, कहाँ हो कहाँ। त्यो ठाउँभन्दा यही ठाउँ रमाइलो छ। तपाईँलाई माया गर्ने मान्छे यहीँ छन्, तपाईँलाई अगाडि बढाउन चाहने मान्छे यहीँ छन्। त्यसकारण उहाँलाई पनि पुनर्मिलनमा आउने बारे सोच्न चाहिँ जसरी खिमलालजीले अपिल गर्नुभयो उहाँ लगायत अरू साथीलाई, यहाँ देवेन्द्रजी हुनुहुन्छ अगाडि, उहाँ पनि खिमलाल, म जहिले नि उहाँलाई विश्वास गर्न खोज्ने, उहाँ जहिले पनि बाबुराम, उहाँ पनि एउटा पात्र। अब मैले भनेको थिएँ, तपाईँहरूले सुन्नुभयो होला एउटा बिबिसीको अन्तर्वार्तामा, मैले त झेलेँ, अरू साथीहरूले एक वर्ष झेलेको हेर्नु सक्नु भएन झेल्न। यहाँ आउनुभयो अहिले देवेन्द्रजी, पार्टीमा सबैले भरोसा गर्ने उही विश्वास छ, कहीँ अन्त गएको जस्तै लाग्दैन। हाम्रै कमरेड सबैले चाहिँ राम्रै भरोसा गरेका छन्। अहिले सांसद निर्वाचित हुनुभयो, जनताले पनि सम्मान गर्यो, अब मौका परे मन्त्री हुनुहुन्छ, आज भोलि हुनुहुन्छ कि अलि पर्सि हुनुहुन्छ त्यति मात्रै भने यहाँ कुनै भेदभाव भन्ने छैन क्या। इमान्दारिता साथ आउने कमरेडहरूलाई अब यहाँ बद्रीजी हाँसिराख्नु भएको छ, उहाँ चितवन बद्री तिमिल सेना राप्रपाको अध्यक्ष 38 वर्षदेखि म निर्वाचनमा जाने भएपछि उहाँले पहिलो चाहिँ मतलब उहाँले चाहिँ फायर खोलिदिनु भयो। उहाँले म छोडेँ त्यहाँ, म अब यता आएँ माओवादी भएर सिधा सिधा त्यहाँ बिचमा गज्याङ मज्याङ यता उता भन्ने केही नराखिकन आउने साथीहरू हुनुभयो। त्यसकारण मैले अब सकेँ। अहिले नेपालको इतिहासमा एउटा ठुलो ध्रुवीकरण चलेको छ, कम्युनिस्टहरूको ध्रुवीकरण र दक्षिणपन्थीहरूको ध्रुवीकरण। र यो ध्रुवीकरण र अहिले वाम गठबन्धन जसरी बनेको छ यो एउटा ऐतिहासिक अवसरको रूपमा छ। मैले अहिले भर्खरै पार्लियामेन्टमा व्यवस्थापिका संसदमा पनि बोलेँ, हामीले नेपालको इतिहासमा ठुल्ठुला परिवर्तनहरू, ठुल्ठुला सङ्घर्ष र बलिदानको बीचबाट र अनि ठुल्ठुला राजनैतिक सहमति र समझदारीबाट हासिल गरेका छौँ। अब हाम्रो लडाइँ अहिले विकास समृद्धिको निम्ति, एउटा समृद्ध नेपालको निम्ति लडाइँ अब केन्द्रित त्यहाँ छ। त्यो लडाइँ हामीले जित्नु छ। त्यो लडाइँ जित्नको लागि पनि हामीले फेरि एउटा सहमति, एउटा समझदारी र एउटा कार्ययोजना लिएर जानुपर्छ र हामीले त्यो लडाइँ पनि जित्नुपर्छ। अहिले पार्टी एकताको जो कुरा छ, साथीहरूलाई कैयौँलाई के होला कसो होला भन्ने लागिरहेको छ। नयाँ कुरा, नयाँ परिघटना र नयाँ पहल आउँदा एभरेज मान्छेलाई के लाग्छ भने के हुने के हुने भने जस्तो लाग्छ, त्यो स्वाभाविक कुरा हो। तर अलि डाँडोमा उभिएर हेर्नेलाई चाहिँ के लाग्छ भने यो हुनेवाला यही छ भन्ने लाग्छ। हामीले समाजवादी आधार निर्माण गर्ने कुरा गरेका छौँ। समाजवादको निम्ति करोडौँ जनताको आवश्यकता पर्छ, राष्ट्रलाई एकताबद्ध गर्ने आवश्यकता पर्छ, जनतालाई एकताबद्ध गर्ने आवश्यकता पर्छ। तपाईँ सिद्धान्तका चिरा चिरा हेर्न थाल्नुभयो भने दिमाग खराब हुन्छ। कुरा भन्नु त म यति भन्छु, बोल्सेविक र मेन्सेविकको बहस भयो, एकले अर्कालाई दक्षिणपन्थी, उग्रपन्थी, अराजकतावादी, व्यक्तिवादी के के भन्नसम्म सबै भने, फुटे, पार्टी फुट्यो क्या, एउटै थियो फुट्यो। फुटेको केही समयपछि नै मजदुर र जनताले भने तिमीहरू फुट्नु गलत हो, मिल्नै पर्छ भने। अनि लेनिनले पार्टीका साथीहरूले त्यस्ता दक्षिणपन्थीसँग मिल्ने भनेर भन्दाखेरि के दक्षिणपन्थी न सन्थी, मजदुरले मिल भनेपछि मिल्न पर्छ। अब नेपालमा नि नेपाली जनताले मिल भन्यो, अब मिल्ने हो, बाँकी त्यहीँ भित्र बसेर बहस गर्ने हो। यहाँ मात्रै के सबै गाई के अरे दुधले नुहाएका छन् र? त्यसो भएको हुनाले जनताको आदेशलाई मान्न पर्यो। हामी मास लाइनवाला हौँ, हामी जननीतिवाला हौँ क्या, जनताको आदेश एकातिर। त्यसो भएर मैले अरू साथीहरूलाई पनि भनेको छु, जनताको आदेश विपरीत जाने गल्ती नगर्नु होला है। हामी अहिले जनयुद्ध गरेका हामी भनेर बडो हामी गर्व गर्छौँ। म चाहिँ के भन्छु भने यदि हामी दक्षिणपन्थीसँग एकता नगरेको भए र हामी संसदमा सहभागी नभएको भए जनयुद्धै हुँदैन थियो। किनभने जनयुद्ध गर्ने भएर तालिम लिइया थियो, 45, 44, 45 सालमा हतियार अलिकति जम्मा गरिया थियो। तर यसो जनता हेर्दा जनता जति पञ्चायत विरोधी आन्दोलनमा गए जनयुद्धतिर आउने लक्षण देखिएन। हामीले एक ठाउँमा गएर चौकीमा मात्रै हमला गर्यो भने जनताले लाठो लिएर हमला हान्ने देखेँ मैले। जनता पञ्चायत विरोधी आन्दोलनमा चाहिँ सब मिलेर जाउन्, काङ्ग्रेस, एमाले, कम्युनिस्ट भए भरका मिलुन् भन्ने जनताको चाहना छ, मिलेर पञ्चायत ढालुन् भन्ने छ। हामी चाहिँ ठुलो कुरा गरेर हतियार उठाएको भए त्यो बेला हामी त धुलोपिठो हुन्थ्यौँ। हेर्नु, म महासचिव भइसकेका थिएँ, महासचिव हुनुको नाताले चाबी मेरो हात आइसकेको थियो, मैले त घुमाएँ, हुन्न अहिले जनयुद्ध गर्न भनेर रोकिदिएँ जनयुद्ध गर्ने भनेर। त्यसपछि पञ्चायत ढल्यो, बहुदल आयो, जनता जति संसारै पाइयो जस्तो गर्दैन, हेर्नु सबै आयो जस्तो। हामीलाई त लागेको छ यो बहुदलले केही दिनेवाला छैन, हामीलाई त लाग्यो, तर जनतालाई लागेको छैन। र फेरि जनताको कुरो एक हदसम्म सही के छ त, फेरि पञ्चायत जानु त राम्रो कुरा हो नि त, पञ्चायत त ढल्यो नि त, 30 वर्षदेखिको चाहिँ निरङ्कुश निर्दलीयता त ढल्यो, जनताले गर्दा ढाल्यो। त्यहाँ जनता खुसी मनाउनु, बाजा गाजा, लाखौँ जनता सडकमा आछ। अब हामी चाहिँ अर्कोतिर कुद्ने भनेपछि त जनता एकातिर चाहिँ पार्टी एकातिर परेर त जनयुद्ध हुने पनि होइन, क्रान्ति हुने पनि होइन। त्यसो भएपछि मैले के गरेँ भने अब संसदमा भाग लिनुपर्छ। हेर्नुहोस् है, हतियार जम्मा गरेर तालिम लिइसकेको पार्टीको नेता चाहिँ फेरि पार्टी एकता दक्षिणपन्थीसँग गरे हो, अहिले पो क्रान्तिकारी हुनुभयो त। त्यो बेला त हामीले दक्षिणपन्थी भन्थ्यौँ नि लामाजीलाई, कहाँ क्रान्तिकारी भन्थ्यौँ, रूपलाललाई जटसूत्रवादी भन्थ्यौँ, मोहन विक्रमलाई अराजकतावादी व्यक्तिवादी भन्थ्यौँ। सब त्यति गाली गरेका जतिसँग एकता गर्ने प्रस्ताव राखियो, एकता गरियो। त्यसपछि जनयुद्ध गर्ने भनेको त्यो हतियार सतियार लगाएर मैले ओडारमा लुकाएको हेर्न, बिचबिचमा गएर हेर्थेँ कि ओडारमा बिग्रिसक्यो, बिचबिचमा गएर हेर्थेँ, अब ठिकै ठिकै छन् भन्ने हुन्थ्यो। हतियार ओडारमा लुकाएर संसदमा चुनावमा भाग लिन आइयो र तेस्रो पार्टी त्यति बेलै भइरहेको थियो। हामी 9वटा सांसद जितियो, अनि संसदबाट भनियो चाहिँ यो भएन त्यो भएन भनेर त्यहीँबाट भनियो, 5 वर्ष त्यहीँ झुत्ती खेलियो। अनि त्यसपछि चाहिँ तपाईँको फेरि अब झुटा मुद्दा लगाउने दमन गर्ने सुरु गर्यो नि राज्यले। अनि त्यही बिन्दुमा हामी स्थापित पनि भइसकेका थियो, हाम्रो कुरो सबैले सुन्ने पनि भयो, जनताले बुझ्ने पनि भयो। फेरि जनमोर्चाको नामबाट थुप्रै आन्दोलन पनि गरियो, सहर बजारमा पनि जुलुस सभा गर्ने भइसकियो हामी। अनि त्यसपछि गएर बल्ल जनयुद्ध गरेर जनयुद्ध भयो। अहिले साथीहरूले रहर गर्न खोजेका छन्, हुनेवाला छैन। मलाई थाहा छ नि, माखो मर्नेवाला छैन। त्यति बेला पार्टी एकता नगरेको भएर संसदमा नगरेको भए जनयुद्ध हुने थिएन भनेर म भन्दैछु क्या।
म जनयुद्धको परिकल्पना गर्ने, प्राय योजना बनाउने मुख्य मान्छे म, त्यसै कि भनेको त छैन नि। अहिले अब समाजवादमा जाने हो भने भयभरका कम्युनिस्टसँग एकता गर्नै पर्छ। कम्युनिस्ट नाम लियो कि त आयो एकतामा आऊ भन्नुपर्छ क्या। अनि भित्रै बसेर बहस गरेर को सक्कली हो को नक्कली हो भोलि थाहा हुन्छ। अहिले तपाईँले मनोगत रूपले भनिदिएर हुन्छ, सिफारिस गरेर तमसुङ लेखेर दिएर त होइनस् भनेर हुन्न नि। ल्याउनु पर्यो सबलाई भित्र, सबलाई भित्र ल्याउनु पर्यो। ल अब समाजवादमा जाने त सबैले भने समाजवाद होइन भनेको भए त्यहाँ गाह्रो पर्छ। समाजवादी क्रान्ति भन्ने जतिलाई किन छोड्ने? त्यसो भएर मेरो कुरा के छ भने सबै साथीहरू आत्तिनु पर्दैन। तपाईँहरू तर्क गर्न कहिलेकाहीँ आएन तर्क, के भनौँ के भनौँ भयो भने भन्नुहोस्, जनताले एकता गर भने नि त्यो सही छ, तिमीहरू जनताका विरुद्ध छौ त्यसकारण गलत छौ भन्ने हुन्छ। यो मार्क्सवादी तर्क हुन्छ क्या, यो गलत तर्क हुँदैन, अवसरवादी तर्क होइन, यो सही तर्क हो। त्यसकारण अन्तिममा फेरि कमरेड खिमलाल देवकोटा आउने एउटा व्यक्ति आएको जस्तो लाग्दैन मलाई। हिजो जनयुद्धको बेलामा हाम्रो वैधानिकता, जनयुद्धको वैधानिकतालाई निर्माण गर्ने र जनयुद्धलाई को अथोरिटी, त्यसको आधिकारिकतालाई वैधानिक जामा पहिराएर जनतामा स्थापित गर्नेमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने पात्र हो उहाँ। शान्ति सम्झौतामा आएपछि पनि अन्तर्राष्ट्रिय रूपमा जनयुद्धका उपलब्धिहरूलाई संस्थागत गर्न खेल्ने भूमिका खेल्ने पात्र पनि हो। अब नयाँ शक्तिमा गएर प्रवक्ता पनि हो भनेपछि उहाँ व्यक्ति होइन। उहाँ आउँदा एउटा ठुलो सन्देश छ भन्ने मलाई विश्वास छ। फेरि एकचोटि उहाँलाई बधाई शुभकामना भन्दै अरू साथीहरूलाई पनि आउन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। कार्यक्रम पनि यहीँ सकियो।